समुद्घाटन एवं हस्तान्तरण कार्यक्रमको भव्य अनि आदरणीय दर्शक महानुभावहरू, यस संस्थाका उपभोक्ताज्यूहरू आउने क्रम जारी छ। सम्पूर्ण महानुभावहरूलाई स्टेजमा अगाडि मिलेर बस्नका लागि पनि हामी जानकारी गराउन चाहन्छौँ। यस्तै गरी तपाईँहरूलाई गर्मी लाग्नु भएको छ, प्यास लागेको छ होला, पानीका हामी यस स्टेजको दायाँपट्टि दुईवटा धाराको व्यवस्था पनि गरेका छौँ।
जाम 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 यतै जाम जाम यतै जाम जाम न बजाउँदै जाम जाम।
त्यस्तै गरी यस स्टेजको अगाडि पुरुषको लागि शौचालयको व्यवस्था गरिएको छ र यो मञ्चको दायाँपट्टि महिलाहरूका लागि शौचालयको व्यवस्था गरिएको छ। त्यसैले यहाँहरू सहज तरिकाले सबैजना व्यवस्थित तरिकाले यो मञ्चको अगाडि कहाँनिर तपाईँलाई सहज लाग्दैछ धैर्य धारण गरेर बस्नुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनकि यसै रुद्रपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको आयोजनाको समुद्घाटन एवं हस्तान्तरण कार्यक्रम औपचारिक कार्यक्रमसँगै केही छिनमै अगाडि बढ्दैछ। यहाँहरूको यो गरिमामय उपस्थितिका लागि हामी हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू यहाँका आउनुभएको छ। त्यो ब्यानरलाई यो स्टेजको दायाँ अनि बायाँतर्फ मिलेर राखिदिनु हुनका लागि पनि हामी उपभोक्ता संस्था एलपी चलाउने संस्था पनि गरेका छौँ। आजको यस भव्य अनि ताली सहित उहाँको आगमन भइरहेको छ। यति बेला गेटबाट भित्र आउँदै हुनुहुन्छ यस कञ्चन गाउँपालिकामा र यस रुद्रपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको यो भव्य अनि सभ्य समारोहमा सबैजनालाई हामी सम्मानसहित स्वागत गर्न चाहन्छौँ।
टिका लाउनु, टिका लाउनु, टिका लाउनु न, टिका लाउनु, टिका लाउनु।
आजको यस भव्य अनि सभ्य समारोहको कार्यक्रम अब हामी अगाडि बढाउन पनि गइरहेका छौँ। दर्शक महानुभावहरू, ताली बजाएर सभ्य समारोहको सभापतिको आसन ग्रहण गर्नुहुनका लागि रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष दीननाथ आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आजको यस भव्य अनि सभ्य समारोहका मुख्य आकर्षक बिन्दु प्रदेश सरकार प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यूलाई आजको यस भव्य अनि सभ्य समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी राष्ट्रिय सभाका सभासद तथा प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यूलाई आजको यस भव्य अनि सभ्य समारोहको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्रदेश नम्बर 5 का सभासद एवं प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यूलाई। थुप्रै अतिथि महानुभावहरूको हाम्रो माझमा आगमन भएको छ। यसै क्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि कञ्चन गाउँपालिकाका उपाध्यक्ष गोमा तरामु मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी भौतिक पूर्वाधार तथा विकास मन्त्रालयका सचिवज्यूको आगमन भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरसफाई डिभिजन कार्यालय सुर्खेतका प्रमुख वासुदेव पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बुटोल रूपन्देहीका इन्जिनियर युवराज भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बुटोल रूपन्देहीका लेखा अधिकृत बुद्धि सागर पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 5 का वडाध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि स्टेजमा आएर हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा सिंह छेत्रीज्यूलाई पनि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै गरी कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष नगेन्द्र बहादुर लामिछानेज्यूलाई पनि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका उपाध्यक्ष गेमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस खानेपानीलाई विशेष महत्त्व दिएर आउनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई यस संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद गर्दै यस हस्तान्तरण तथा उद्घाटन कार्यक्रमका सभा अध्यक्ष दिननाथ आचार्यज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलज्यू, विशेष अतिथि खिमलाल भट्टराईज्यू र अर्का विशेष अतिथि भूमेश्वर ढकालज्यू, यस्तै गरी गाउँपालिकाका अध्यक्ष गोकर्ण छेत्रीज्यू, उपाध्यक्ष गोमा तरामीज्यू तथा खानेपानी तथा सरसफाइ उपभोक्ता खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका प्रमुख राजकुमार चौधरीज्यू लगायत उपस्थित कर्मचारीज्यूहरू, यस्तै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस्तै गरी कार्यपालिका सदस्यज्यूहरू, यस्तै गरी वडा अध्यक्षज्यूहरू, यसै गरी सम्पूर्ण आमा समूहका अध्यक्षज्यूहरू, यसै गरी सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्था पाल्नुभएका प्रतिनिधिहरू र हाम्रा सुरक्षा साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक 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 स्वागत गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय, नमस्कार।
स्वागत गर्नका लागि श्री लुम्बिनी ज्ञान निकेतन माविका विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभ्य समारोहलाई अझ भव्य बनाउनका लागि थारू पहिचान झल्किने या भनौँ थारू संस्कृति झल्किने पोसाक सहित हाम्रा थारू दिदीबहिनीहरू आउनुभएको छ।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तथा सरसफाई उपभोक्ता संस्थाको आज समुद्घाटन त्यसै गरी हस्तान्तरण कार्यक्रम पनि रहेको छ। यस भव्य अनि सभ्य समारोहको उद्घाटनका लागि आजका यस भव्य अनि सभ्य समारोहका प्रमुख अतिथि प्रदेश सरकार प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। आजको यस भव्य अनि सभ्य समारोहलाई हामी चरणबद्ध रूपमा उद्घाटन गर्नेछौँ। यसै बीचमा हाम्रो माननीय शंकर पोखरेलज्यूले यस खानेपानी संस्थाले वितरण गरेको पानी बोतलमा रहेको छ, खाएर पनि उद्घाटन गर्नुहुनेछ। हामीले देखिरहेका छौँ यस रुद्रपुर खानेपानी उपभोक्ता सरसफाई संस्थाले वितरण गरेको पानी खाँदै हुनुहुन्छ मुख्यमन्त्रीजीले, ताली बजाइदिनु होला। यसै बीचमा हामीले अर्को चरणको उद्घाटनको कार्यक्रमलाई जोड्दैछौँ। विशेष गरी यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको शिलालेख र बुद्धको मूर्ति
गोलोमा।
व्यवस्थित तरिकाले सहयोग गर्नका लागि र जसरी तपाईँहरूलाई कहाँनिर संस्था रहेछ मिलेर बस्नका लागि अनुरोध गर्दै हामी देखिरहेका छौँ यस संस्थाको शिलालेख अनि बुद्धको मूर्तिको। यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष दीननाथ आचार्यज्यूलाई संस्थाको बारेमा जानकारी र यस कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनका लागि।
प्रमुख अतिथि ज्यू, प्रदेश सरकारका मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यू, विशिष्ट अतिथि माननीय सभासद खिमलाल भट्टराईज्यू, त्यस्तै प्रदेश सरकारका प्रदेश नम्बर 5 का माननीय सभासदज्यू, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट आउनुभएका आदरणीय कार्यालय प्रमुखज्यू, इन्जिनियर सरहरू लगायत मञ्चमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, आमा समूह, क्लब, विद्यालय, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको एउटा संक्षिप्त प्रतिवेदन सामान्य प्रतिवेदन हामीले यहाँ तयार गरेका छौँ। यसलाई म सरस्वती पढेर पढ्न चाहन्छु। म यो अवसरमा हाम्रो यो खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गठनभन्दा अगाडि त्यति बेलाका सभासद स्वर्गीय रामनाथ ढकालज्यूले यो रुद्रपुरमा एउटा कुनै चाहिँ नयाँ काम सुरुवात गर्नु पर्यो, के गरौँ भनेर सल्लाह लिनुभएको थियो र हामीले त्यति बेला यो मानव स्वास्थ्यसँग जोडिएको यो खानेपानीलाई नै हामीले प्राथमिकता दिएर त्यति बेला उहाँलाई खानेपानीका योजनाहरू पारिदिनु पर्यो भनेर हामीले भनेका थियौँ। र यो खानेपानी योजना 2067 सालमा तत्कालीन सभासद रामनाथ ढकालज्यूको पहलमा यो परेको थियो। अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न। म सर्वप्रथम उहाँलाई यस अवसरमा स्मरण गर्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तत्कालीन रुद्रपुर गाविसको वार्ड नम्बर 1 देखि 9 नम्बर वडाका आदरणीय जनसभाका भेला गरी वडा प्रतिनिधि छनौट गर्न सर्वदलीय बैठकद्वारा वासुदेव दिल पौडेलको संयोजकत्वमा सर्वदलीय भेला आयोजक समिति गठन गरिएको थियो। उक्त समितिले सबै वडा भेला सम्पन्न गरी मिति 2066 11 23 गते वीरेन्द्र आचार्यको अध्यक्षतामा 17 सदस्य रहेको खानेपानी उपभोक्ता समिति गठन गर्यो। उक्त समिति 2067 सालमा समितिको विधान दर्ता गर्ने र खानेपानी परियोजनाको डिपिआर निर्माण गर्ने काम सम्पन्न गरी 2068 साल पुस 22 गते तत्कालीन संविधान सभा सदस्य रामनाथ ढकालज्यूबाट खानेपानी योजनाको शिलान्यास गर्ने कार्य सम्पन्न गरियो। डिपिआर तयार गर्ने क्रममा रुद्रपुर गाविस ठुलो भएको हुँदा अरू थप 3वटा खानेपानी योजना सञ्चालन गर्नुपर्ने प्राविधिकको सल्लाह अनुसार रुद्रपुर खानेपानीको क्षेत्र साबिक रुद्रपुर गाविसको वार्ड नम्बर 4, 5, 6 र 8 नम्बर वडाको भगवती टोल कायम गरिएको थियो। उक्त क्षेत्रभित्रको 52 किलोमिटरमा पाइपलाइन विस्तार गर्नुपर्ने डिपिआरमा उल्लेख गरिएको थियो। 4,50,000 लिटर क्षमताको ओभरहेड टङ्की, 52 किलोमिटर पाइपलाइन, 16वटा भल च्याम्बर, पम्प हाउस निर्माण, कम्पाउन्ड वाल लगाउने कार्य लगायत योजना सम्पन्न गर्न कुल लागत 9 करोड 12 लाख लाग्ने गरी इस्टिमेट तयार गरिएको थियो। उक्त लागतमध्ये उपभोक्ता समितिले 20% र नेपाल सरकारबाट 80% बेहोर्नु र कुल लागतको 1% अर्थात् 9,12,000 नगद रकम बैङ्कमा जम्मा गरी भौचर विभागमा पठाउनु पर्ने डिभिजन कार्यालयको निर्देशनअनुसार उक्त रकम तत्काल जनतासँग उठाउन नसकिएको हुँदा सापट्टि लिई जम्मा गर्ने भनी समितिले निर्णय गरेको थियो। सोही अनुसार नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ रुद्रपुर इकाइले रु 4 लाख, रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहबाट रु 2 लाख, तत्कालीन रुद्रपुर गाविसबाट रु 2 लाख र समितिले रु 1,12,000 सापट्टि लिई कार्य सञ्चालन गरिएको थियो। त्यति बेलाको अप्ठ्यारो अवस्थामा रकम सापट्टि सहयोग गर्ने सम्पूर्ण संस्थालाई यस अवसरमा स्मरण गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यसरी यस योजनाले विभिन्न कठिनाइहरूको सामना गर्दै तपाईँहरूको साथ समर्थन र सहयोगबाट आज हामी यस योजनाको उद्घाटन एवं हस्तान्तरण चरणमा आइपुगेका छौँ। हामीले 2071 सालबाट ओभरहेड ट्याङ्की निर्माण नहुँदै सिधै बोरिङबाट पानी पठाई वितरण सुरु गरेका थियौँ र पानी वितरण सुरु गरेको झन्डै 2 वर्षपछि ओभरहेड ट्याङ्की निर्माण सम्पन्न गरी 2073 सालबाट ट्याङ्कीबाट पानी वितरण गर्दै आइरहेका छौँ। हालसम्म यस संस्थाबाट पानी प्रयोग गर्ने ग्राहक सङ्ख्या 1500 छन् र दिन प्रतिदिन पानीको माग बढ्दै गइरहेको छ। पानी वितरण गर्नु पूर्व उपभोक्ताहरूको भेलाले गरेको निर्णयअनुसार धारा जडान गर्दा डिमान्ड शुल्क रु 7,000 र मासिक पानी महसुल 10,000 लिटरसम्मको रु 100 र 15 देखि 20 युनिटसम्म रु 15 प्रति युनिट र 20 युनिटभन्दा माथि प्रति युनिट रु 20 तिर्नुपर्ने व्यवस्था गरिएको छ। प्राविधिक सहायता निःशुल्क दिँदै आइरहेको छ। उनीहरूले नेपालको संविधानमा सुरक्षित पानी खान पाउनु जनताको मौलिक हक हो भनी उल्लेख गरिएको छ। जनताको उक्त मौलिक हकको कार्यान्वयन गर्नु नेपाल सरकारको दायित्व हो। यसकारण नेपाल सरकारले नेपाली जनतालाई सुरक्षित खानेपानी उपलब्ध गराउन खानेपानी सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ र यस रुद्रपुर खानेपानी योजनामा पनि यसै वर्षबाट खानेपानी सुरक्षा योजना लागू गरेका छौँ। नन्दबहादुर खड्का थोपीको अध्यक्षतामा सुरक्षा टोली गठन गरी कार्यान्वयन ल्याइएको छ। हामीले संस्थाबाट वितरण गरेको पानी खाएका कारणबाट कुनै पनि पानीजन्य रोग लागेमा संस्थाले पूर्ण जिम्मेवारी लिने गरी सुरक्षित पानी वितरण गर्न हरसम्भव प्रयास गरिरहेका छौँ। हामीले यहाँको स्वास्थ्य चौकी निजी औषधि पसलहरूमा गई अनुसन्धान गर्दा फोहोर पानी प्रयोग गरे बापत लाग्ने रोगको प्रकोप क्रमशः घट्दै गएको कुरा जानकारी पाएका छौँ र आगामी दिनमा खानेपानी सुरक्षा योजना अझै प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। खानेपानी सुरक्षा योजना सञ्चालन गर्न यस संस्थालाई अभिप्रेरित गरी पटक पटक निःशुल्क रूपमा प्रशिक्षण सञ्चालन गरी सहयोग गर्नु डिभिजन कार्यालयका प्रशिक्षक ईश्वरी आचार्यज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। आगामी कार्यक्रमहरू। यस गाउँपालिका वार्ड नम्बर 4 को अस्नैया गाउँमा सञ्चालन भएको खानेपानी योजना पूर्ण रूपमा असफल भएको र त्यस क्षेत्रका करिब 800 घर परिवार खानेपानीबाट वञ्चित हुनु परेको छ। उक्त गाउँलाई यस संस्थाबाट पानी वितरण गर्दा क्षेत्र ठुलो भई पानी पुर्याउन कठिनाइ हुने भएको र यस संस्थाको क्षेत्रभित्र पनि करिब 3200 घर परिवार बसोबास गर्ने हुँदा दोस्रो परियोजना सञ्चालन गर्न आवश्यक देखिएको हुँदा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट गत आर्थिक वर्षमा नै डिपिआर बनाउने कार्य भइसकेको छ। अब उक्त यो क्षेत्रका उपभोक्ताहरूलाई सुरक्षित पानी वितरण गर्न र दोस्रो योजना समयमै सम्पन्न गर्ने कार्यमा सबैको सहयोगको अपेक्षा गर्दछु। पूर्ण सरसफाइ अभियान सञ्चालन। यस कार्य समितिको मिति 2075 12 1 गते बसेको बैठकले यस खानेपानी सेवा क्षेत्रभित्र पूर्ण सरसफाइ अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सरसफाइ कोष स्थापना गर्न आजको यस सम्मानित भेला समक्ष प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। विश्वास छ कि कोष स्थापना गर्ने निर्णयको सबैले पालना गर्नुहुनेछ। यो कोषमा पूर्ण सरसफाइको 5+1 को सूचकबाट रु 100 का दरले सहयोग रकम लिने र प्राप्त रकमलाई उक्त कोषमा जम्मा गरिनेछ। खानेपानी संस्थाबाट उचित रकम उक्त कोषमा जम्मा गरिनेछ। कोष वृद्धिको लागि स्थानीय सङ्घ संस्था, गाउँपालिका, आमा समूह, व्यक्ति सबैबाट सहयोग प्राप्त गरी एक मजबुत कोष निर्माण गरिनेछ र उक्त कोष परिचालन गरी पूर्ण सरसफाइ अभियान सञ्चालन, फोहोर मैला व्यवस्थापन जस्ता कार्य सञ्चालन गरिनेछ। उक्त कार्यमा सहयोग गर्न सबैप्रति हार्दिक अपिल गर्न चाहन्छु। र हामीले यो पूर्ण सरसफाइ अभियान सञ्चालन गर्नका लागि कोष स्थापना गर्ने भनेका छौँ। यसमा हामीले सूचकलाई प्रत्येक उपभोक्ता, हामीले 1500 हाम्रा उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो हाम्रो सूचक रु 100 मा उपलब्ध गराउने र त्यसबाट हामीलाई करिब 1.5 लाख रुपियाँ आम्दानी हुन्छ र अरू सङ्घ संस्था, हाम्रो खानेपानी संस्था लगायत सबैबाट हामीले रकम सङ्कलन गरेर एउटा सरसफाइ कोष स्थापना गर्ने निर्णय गरेका छौँ। र यसबाट हामीले हाम्रो यो खानेपानी सेवा क्षेत्रभित्र पूर्ण सरसफाइ अभियानलाई हामीले अब तीव्र रूपबाट अगाडि बढाउने भन्ने हामीले निर्णय गरेको र त्यसको लागि हामी सबैतिरबाट सहयोगको अपेक्षा गरेका छौँ। र अन्त्यमा यो खानेपानीलाई योजना सम्पन्न गर्न सहयोग गर्नुहुने यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, सङ्घ संस्था, आमा समूह, क्लब लगायतका सम्पूर्ण उपभोक्ताज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो नेतृत्वमा रहनुभएका समितिका सम्पूर्ण पदाधिकारी, सदस्य, संस्थाका कर्मचारी, सल्लाहकार, लेखा समिति सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको निम्ति सबैबाट सक्रिय सहयोगको अपेक्षा गर्दछु। र हामीले कञ्चन गाउँपालिकाको साबिकको रुद्रपुरमा अरू थप दुईवटा खानेपानी योजना पनि, तीनवटा खानेपानी योजनामा पनि सञ्चालनमा छन्। त्यहाँ बोरिङ गाड्ने काम भएको छ। एउटा सुनगाभा हर्नाचौर खानेपानी योजना हरैयामा छ, अर्को एउटा चाहिँ भैँसाई पिप्रीचामा खानेपानी योजना भन्ने यतापट्टि एउटा छ, एउटा मलारथानमा मलारदेवी खानेपानी योजना भन्ने मलारथानमा छ। यो वर्ष त्यो खानेपानी योजनाका निम्ति 7,88,000 रुपियाँ मात्रै रकम विनियोजन भएको छ। र मैले बारम्बार भन्दै आएको छु, हाम्रो हरैयाको खानेपानी योजना सुनगाभा हर्नाचौर खानेपानी योजना 13 करोडको चाहिँ लागतमा सम्पन्न हुन्छ। 13 करोडको आयोजनामा वर्षमा 7,88,000का दरले रकम छुट्याउने हो भने त्यो योजना सम्पन्न गर्नको लागि 130 वर्ष लाग्दो रहेछ। त्यसो भएको हुनाले अब हामीले चाहिँ खानेपानी जनताको मौलिक हक भनेर भनिएको छ, तर खानेपानीका सुरु भएका योजनाहरूलाई हामीले पुरा गर्न सकेका छैनौँ। त्यसो भएर आज हामीले प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ र हाम्रा यी तीनवटा खानेपानी योजनालाई समयभित्रै सम्पन्न गर्नका लागि विशेष सहयोग प्राप्त हुनेछ भन्ने कुरामा हामी उहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ। अब 7 लाख 8 लाख रुपियाँ जम्मा रकम विभाजन गरेर त त्यो खानेपानी योजना सम्पन्न हुने स्थिति नै रहेन। अनि अर्कोतर्फमा यो अवसरमा हाम्रो यो खानेपानी योजनाभन्दा यता उत्तरतर्फ रहेको सामुदायिक वन छ, यो रुद्रपुर सामुदायिक वन, त्योभन्दा अगाडि पिप्रीचावा महिला सामुदायिक वन छ र त्योभन्दा अगाडि लुम्बिनी साझेदारी वन भन्ने छ। र हाम्रो यो सूर्य पहाडदेखि लिएर यहाँसम्म चाहिँ फैलिएको यो ठुलो मात्रामा रूपन्देही जिल्लाको सबभन्दा धेरै वन क्षेत्र भएको क्षेत्र यही नै हो। हामीले यो वनलाई एउटा पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्न चाहन्छौँ। हाम्रो वनमा जैविक विविधता अध्ययन गर्नको निम्ति चाहने मान्छेहरूलाई पनि यहाँ त्यो गर्न पाइने अवस्था छ। त्यसपछि यहाँ थुप्रै ताल तलैयाहरू निर्माण गर्ने हाम्रो योजना रहेको छ र यसलाई हामीले कमसेकम हेर्ने लायकको वनको रूपबाट विकास गर्न चाहन्छौँ। हामी लुम्बिनीमा आएका पर्यटकहरूलाई यहाँ ल्याएर यो वनभित्र देखाउन चाहन्छौँ र यसलाई चाहिँ हामीले जोलोजिकल पार्कहरूबाट विकास गर्ने यदि भने पनि यो वन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो वनमा एउटा पर्यटकीय विकास गर्ने हिसाबले हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार, गाउँपालिका लगायत सबैले चाहिँ यसमा विशेष ध्यान जाओस् र हामीले यहाँको पर्यटन र कृषि, हाम्रो मुख्य आधार भनेको पर्यटन र कृषि नै हो। यो दुईटा कुराको विकासका निम्ति पर्याप्त सहयोग प्राप्त हुनेछ भन्ने कुराको आशा राख्दै म आज हाम्रो यो कार्यक्रममा विशेष महत्त्व दिएर आउनुहुने प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, राष्ट्रिय सभाका माननीय सभासदज्यू, प्रदेश सभाका माननीय सभासद लगायत हाम्रा विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई म पुनः खानेपानी तथा सरसफाइ संस्थाको तर्फदेखि हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै मेरो आफ्नै भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
प्रतिवेदन प्रस्तुत भइरहेको छ। यति बेला हामी देखिरहेका छौँ थारू संस्कृति झल्किने पहिचानका साथ बाजा गाजा सहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई तालीका साथ सम्मान व्यक्त गर्न चाहिँ हामी छुटाउनु हुँदैन। यहाँहरूलाई सम्मान व्यक्त गर्दै यहाँहरूले ल्याएको ब्यानर अनि यहाँहरूले ल्याएका ती सामग्रीहरूलाई स्टेजको नजिकै कहाँनिर राख्दा सहजता मिल्छ व्यवस्थापन गरिदिनका लागि यस संस्थाका सदस्यज्यूहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आइरहनु भएको छ, ब्यान्ड बाजा सहित आगमन भएको छ। यहाँहरूलाई पूर्ण सम्मानका लागि गडगडाट तालीले सम्मान गरौँ र त्यो ल्याएको सामग्रीलाई मिलाएर राख्नका लागि पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यस रुद्रपुर खानेपानी तथा सरसफाई योजना हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख राजकुमार चौधरीज्यूको हातबाट यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। नजिकै बस्दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला यस खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई यो योजना हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। तालीले स्वागत गरौँ हजुर। यो एकदमै खुसीको क्षणमा छौँ हामी। हामीले यही खोजिरहेको हो। यो लामो प्रयासका साथ यो प्रवक्ताहरूको तर्फबाट डोलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता समुद्घाटन हस्तान्तरण कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलज्यू, राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईज्यू विशिष्ट अतिथि, प्रदेश सभा सदस्य माननीय प्रदेश सभा सदस्य भूमेश्वर ढकालज्यू, मेरो तर्फबाट एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो खानेपानी संस्था सुरु गर्दा थुप्रै अवरोधहरू सिर्जना भएका थिए र सुरुमा यो खानेपानीको निर्माण कार्यको काम म आफैले गरेको थिएँ र काम गर्ने सिलसिलामा हाम्रो यो ठाउँ वन क्षेत्र भएकोले हामीले धेरै दुःखका साथ काम गरेका थियौँ। यो कम्पाउन्ड बनाउँदा, यहाँको घर बनाउँदा हामीलाई वनले थुप्रै टर्चर गरेको थियो। त्यसका बावजुद पनि हामीले एकमुष्ट रूपमा हामी लागेर आज यो खानेपानीको संस्थालाई यहाँसम्म ल्याउन सफल भएका थियौँ। तत्कालीन अवस्थामा यो खानेपानीलाई आर्थिक समस्या परेको थियो र म यहाँ नेपाल निर्माणकर्मी सङ्घको सचिव भएको नाताले तत्कालीन अवस्थामा खानेपानी संस्थाका अध्यक्षज्यूको अनुरोधमा मैले 4 लाख रुपियाँ मेरो संस्थाबाट सहयोग पनि गरेको थिएँ। त्यस लगत्तै हामीले पाइप विस्तारका कामहरू गर्नुपर्ने, थुप्रै पाइप नालीहरू लैजानु पर्ने र त्यो अवस्थामा पनि खानेपानीका अध्यक्ष दिनानाथज्यूले उपसमितिको संयोजक मलाई बनाएर हामीले खानेपानीका पाइपहरू विस्तार गर्ने क्रममा थुप्रै अवरोधहरू झेल्न परेको थियो। कतिपय मान्छेले मेरो घर अगाडिबाट नखन, मेरो पेटी फुट्छ, अलि पर लैजा, उता लैजा, यस्ता थुप्रै झमेला बेहोर्दै बेहोर्दै गरेर हामीले खानेपानीको मेन लाइनहरू बिछायौँ। तत्पश्चात हामीले यो संस्थालाई यहाँसम्म ल्याउन धारा जोड्ने मान्छे नपाइने, पाइप त घर घरै लैयो तर कसैले धारा जोड्न नमान्ने, त्यो अवस्थामा हामीलाई आर्थिक समस्या भयङ्कर थियो। यो खानेपानीलाई यहाँसम्म ल्याउन तत्कालीन समिति र हालकै समिति एउटै हो, 7-8 वर्षको कार्यकाल रह्यो।
र यो समितिले अत्यन्तै मेहनतका साथ काम गरेको हुनाले हामी यहाँसम्म आउन सकियो। यहाँ यसको निमित्त यो समितिलाई र उपभोक्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यो संस्थाले नीति निर्माण गर्दा उपभोक्तामुखी र उपभोक्तालाई सहज हुने गरी नीति निर्माण गरोस् भन्दै पुनः मैले मञ्चमा आसीन प्रमुखज्यू लगायत सबैलाई उपभोक्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
वितरण कार्यक्रमलाई जोड्दैछौँ। ग्रामीण विकास कोष यसै गरी कञ्चन गाउँपालिकालाई पनि रहेको छ। कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै गरी रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहलाई पनि प्रमाण पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा कोही प्रतिनिधि आउनुभएको छ भने अध्यक्ष आउनुभएको छ, उहाँलाई पनि मैले प्रमाणपत्र ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ रुद्रपुरका प्रमुख अथवा कोही प्रतिनिधि उपस्थित हुनुभएको छ, स्टेजमा आइदिनु होला। कामना मन्तव्यलाई जोड्दैछौँ हामी। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका अध्यक्ष ध्रुव कुमार धितालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मुख्यमन्त्रीज्यू, राष्ट्रिय सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, कञ्चन गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यू, डिभिजन कार्यालयका आदरणीय डिभिजन प्रमुख तथा इन्जिनियरज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आतिथ्य ग्रहण गर्नुहुने विभिन्न अतिथिज्यूहरू, यस खानेपानी उपभोक्ता संस्थाका पदाधिकारी सदस्यज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित उपभोक्ता महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ रूपन्देही शाखाको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम यहाँको आजको स्थितिमा ल्याउनु हुने, ल्याइ पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र नयाँ आयाम एउटा थपेको छ। हामीले खानेपानी स्वच्छ खानेपानी पुर्याउने एउटा अभिभारामा रुद्रपुर खानेपानीले नयाँ एउटा अभिभारा पनि थपेको छ र उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रूपन्देही जिल्लामा हामी दुई खालका खानेपानीहरू उपलब्ध गराउने गर्छौँ। एउटा ग्राभिटीको खानेपानी, अर्को जमिनमुनिको खानेपानी। त्यस्तै जमिनमुनिका खानेपानीहरूमा तराईका विभिन्न क्षेत्रहरूमध्ये रुद्रपुर खानेपानी पनि तराई जमिनमुनिको खानेपानी उपलब्ध गराउँदै आएको छ भने यहाँ तीन खालका ग्रामीण खानेपानी, साना सहरी खानेपानी र सहलगानी कार्यक्रमहरू यस रूपन्देही जिल्लामा सञ्चालन भइरहेको छ। 2062 सालदेखि खानेपानी महासङ्घको स्थापना भए पश्चात हामीले खानेपानी संस्थाहरूलाई सुदृढ गर्ने कुराहरूमा र यिनीहरूका पहुँचका कुरा र यसका पैरवी गर्ने कुराहरूमा र खानेपानी सरसफाइका सेक्टरमा हामीले काम गर्दै आइरहेको सन्दर्भ पनि छ भने म रुद्रपुर खानेपानीलाई एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले भर्खरै पुस 6 गते हामीले रूपन्देही जिल्लालाई खुला दिशामुक्त घोषणा गरेका छौँ। रुद्रपुर खानेपानीले जुन सहयोग गर्यो त्यसप्रति म डिवासीको तर्फबाट र खानेपानी महासङ्घको तर्फबाट रुद्रपुर खानेपानीका सम्पूर्ण परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अबका दिनहरूमा पूर्ण सरसफाइतर्फ उन्मुख जुन उहाँहरूको प्रतिवेदन पनि आएको छ त्यसतर्फ उन्मुख भइरहँदा कञ्चन गाउँपालिकासँग सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। हामी उपभोक्ताहरूले पनि हामीले प्राप्त गरिरहेको पानी हाम्रा सन्ततिहरूले पनि प्राप्त गर्न सकुन् भन्नेका साथ हामीले अब रिचार्ज पानीलाई बढीभन्दा बढी रिचार्जका व्यवस्थापन र चुरेको संरक्षणको व्यवस्थापन लगायतका विभिन्न कार्यक्रम अगाडि बढाउने सन्दर्भ अगाडि राख्दै यस कार्यक्रम पूर्ण सफलताको कामनाका साथ मलाई महासङ्घलाई सम्झिनुभयो त्यसप्रति म रुद्रपुर खानेपानीप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइमा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
र मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जोड्दैछौँ। संस्थापक कार्य समितिलाई यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री रुमबहादुर फौजा मगर, उहाँलाई स्टेजमा आएर यो प्रमाणपत्र अनि मायाको चिनो ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रगिलाल थापाज्यू, यस्तै गरी हुनुहुन्छ सहसचिवमा पुरन बहादुर परियारज्यू, कोषाध्यक्षमा श्री भूमा थापा मगर, यसै गरी हुनुहुन्छ भूमा थापा मगरज्यू, कोषाध्यक्षमा हुनुहुन्छ उहाँ। पूर्व कोषाध्यक्ष, हामीले संस्थापक कार्य समिति र पूर्व अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्षको नाम उच्चारण गरिरहेका छौँ। यहाँबाट सदस्यमा, पूर्व सदस्यमा हुनुहुन्छ नन्दबहादुर खड्का थोकेज्यू, पूर्व सदस्यमा श्री देवीराम रेग्मीज्यू, त्यसै गरी हुनुहुन्छ चन्दा थापा, यस्तै गरी हुनुहुन्छ विष्णुमाया थापा तरामी, यस्तै गरी हुनुहुन्छ तेजबहादुर छेत्रीजी, यस्तै गरी हुनुहुन्छ गीता कुँवर, यस्तै गरी हुनुहुन्छ टीकाराम उपाध्यायजी, गीता कुँवर आइसक्नु भएको छ। यस्तै गरी हुनुहुन्छ सल्लाहकार छेत्रीज्यू, वासुदेव दिन पौडेलज्यू, मेघनाथ पौडेलज्यू, दलबहादुर थापाज्यू, कृष्णबहादुर फौजाजी सल्लाहकारमा हुनुहुन्छ उहाँहरू।
फोटो पनि आउँछ।
यस्तै गरी हुनुहुन्छ संस्थामा कार्यरत कर्मचारीहरू श्री अमर विश्वकर्माजी, बहादुर छेत्रीजी हुनुहुन्छ। यसै गरी हुनुहुन्छ टीकाराम पाण्डेजी, यसै गरी हुनुहुन्छ इन्द्रा थापा हुनुहुन्छ। यहाँहरूले थाहा पाउनु पर्ने हुन्छ कुन कर्मचारी को हो भन्ने। प्लम्बरमा हुनुहुन्छ दुर्गा बहादुर छेत्री, प्लम्बरमा नै हुनुहुन्छ टीकाराम पाण्डे, अनि मिटर रिडरमा इन्द्रा थापा, पम्प अपरेटरमा लीलबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई स्टेजमा आएर प्रमाणपत्र ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छौँ। यसै बीचमा लेखा समितिमा हुनुहुन्छ सदस्य नामबहादुर केसीजी, प्रकाश खनालज्यू, प्रमाणपत्र अनि मायाको चिनो ग्रहण गर्नुहुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हिम सगरमाथा कृपा कन्स्ट्रक्सन जेबी भरतपुर 14 चितवनको प्रोप्राइटर दुर्गा कामल आचार्य, खड्का थोकी, कुमार खड्का थोकी। यस्तै गरी हुनुहुन्छ मूर्तिकार नारायण बहादुर राणाज्यू, यस्तै गरी हुनुहुन्छ डोलबहादुर थापाज्यू। धन्यवाद यहाँहरूलाई। यसै बीचमा यहाँहरूमाझ अब ताली चाहिँ एकचोटि बजाइदिनु होला। तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख राजकुमार चौधरीज्यूलाई पनि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
खानेपानी तथा सरसफाई आयोजनाको समुद्घाटन तथा हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख व्यक्तित्व आकर्षक प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यू, आज मलाई धेरै खुसी लागेको छ। रूपन्देही जिल्लामा आज दोस्रो यो आर्थिक वर्षको दोस्रो खानेपानी आयोजना हस्तान्तरणको कार्यक्रम भइरहेको छ। योभन्दा अघि एक महिना अघि हामी सेमलार खानेपानी सरसफाई आयोजनालाई हस्तान्तरण गरेका थियौँ। यस्तै तामझाम र यस्तै कार्यक्रम गरेर निकै नै हाम्रो माननीय घनश्याम भूषालजीको प्रमुख अतिथित्वमा हामी त्यो सेमलार खानेपानी आयोजनालाई हामी हस्तान्तरण गरेका छौँ भने आज हाम्रो माननीय हाम्रो शंकर पोखरेलजीको प्रमुख आतिथ्यमा आज हामी यो कार्यक्रमलाई मनाउन कार्यक्रममा हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। सरसर्ती हेर्दाखेरि अहिले हाम्रो खानेपानी योजनाहरू पहिले जुन सङ्घ सरकारले गर्दै आएको थियो, खानेपानी मन्त्रालयले गर्दै आएको थियो, खाने विभागले गर्दै आएको थियो, ती आयोजनाहरू धेरै आयोजनाहरू हाम्रो प्रदेश सरकार अन्तर्गत हस्तान्तरण भएको अवस्था छ। सङ्क्रमणकालीन अवस्था छ, जनशक्तिको अभाव छ, बजेटको अभाव छ। रूपन्देही जिल्लामा हेर्दाखेरि हाम्रो अहिले 73वटा खानेपानी आयोजनाहरू सञ्चालनमा छन् र ती आयोजनाहरू बजेट भनेको हाम्रो धेरै न्यून रूपमा छुट्याएको छ। 7,88,000 8 लाख त्यस्तै अवस्था रहेको छ। र हाम्रो यसले प्रदेश सरकारको जुन हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयले खानेपानी योजनाहरू सम्पूर्ण 5 वर्षभित्र सम्पूर्ण योजनाहरू जुन हाम्रो सम्पन्न गर्ने एउटा लक्ष्य लिएको छ, एउटा चुनौतीको रूपमा अहिले खडा भएको छ। बजेट जुन हाम्रो अहिले प्रदेश सरकारले 5 वर्षभित्र सम्पूर्ण जनतालाई यो र गुणस्तरीय र स्वच्छ खानेपानी पुर्याउनु जुन अभिभार लिएको छ, त्यसको लागि सबभन्दा पहिले हाम्रो बजेटको नै आर्थिक कुराको आवश्यकता पर्छ। त्यसपछि हाम्रो जनशक्तिको कुरा पनि छ। अहिले भर्खरै जनशक्ति व्यवस्थापनको कुरा पनि अब हाम्रो भइसकेको अवस्था छ। साथै यो आर्थिक कुराहरूमा पनि अब सङ्क्रमणकालीन गर्दाखेरि अर्को वर्षदेखि हाम्रो बजेटको राम्रो व्यवस्था हुन्छ र साथै यो खानेपानी योजना सञ्चालनमा हाम्रो विशिष्ट अतिथिज्यूहरूको आवश्यक मार्गदर्शन अनुसार हामी यो रूपन्देही जिल्लामा पनि विभिन्न आयोजनाहरू सम्पन्न गर्दै लग्नेछौँ। र यो आर्थिक वर्षमा हामीहरू थप तीनवटा योजनाहरू हस्तान्तरण गर्ने कार्यक्रम लक्ष्य रहेको छ। यो सँगै हामी एउटा 100 फर्स्ट खानेपानी योजना, बाँसगढी खानेपानी योजना र हाम्रो केरवानी योजनाहरू हाम्रो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब साथै यो आयोजना हस्तान्तरण भन्नुको मतलब त्यो उपभोक्ता समिति सक्षम हुनु हो। खानेपानी आयोजनाहरू 3 चरण हुन्छ। सुरुको हाम्रो यो आयोजना छनौट चरण हुन्छ, त्यसपछि हाम्रो निर्माण चरण हुन्छ, सञ्चालन चरण हुन्छ, त्यसपछि आयोजना हस्तान्तरण चरण हुन्छ। आज रुद्रपुर खानेपानी 3वटा चरण पार गरेर चौथो चरणमा पार गरेको छ। म यहाँको रुद्रपुर खानेपानी उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई र यहाँ खानेपानी खानुहुने सम्पूर्ण उपभोक्ता साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा यो आयोजना यो कञ्चन गाउँपालिका अन्तर्गत हाम्रो 4वटा र हाम्रो गजेटी 2टा योजनाहरू सञ्चालनमा छन्। ती आयोजनाहरूको लागि पनि आवश्यक बजेटको लागि म यहाँ प्रदेश सभाका सभासदजी हुनुहुन्छ, यस क्षेत्रको हाम्रो माननीय मुख्यमन्त्री हुनुहुन्छ, ती आयोजनाहरूको लागि समयमै सम्पन्न गर्न लागि आवश्यक बजेटको लागि पनि व्यवस्था गरिदिन म हार्दिक अनुरोध गर्छु। र साथै आगामी दिनमा यो रुद्रपुर खानेपानी सरसफाई उपभोक्ता समितिले नेपाल सरकार या अहिले प्रदेश सरकारले एउटा जुन गुणस्तरीय मापदण्ड पानीको जुन आकलन गरेको छ, एउटा सूचक तयार परेर त्यो स्तरको खानेपानी सबैले पुर्याओस् भन्ने म शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।
कामना मन्तव्यका लागि कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई पनि छोटो मिठो भन्ने बाध्यतालाई यहाँ जनाउँदै अनुरोध गर्न चाहन्छु।
पानी तथा सरसफाई उपभोक्ता संस्थाको समुद्घाटन तथा हस्तान्तरण समारोहका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रदेश सरकारका मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यू, विशिष्ट अतिथि राष्ट्रिय सभा सदस्य माननीय खिमलाल भट्टराईज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 5 नम्बर क्षेत्र क का माननीय सभासद भूमिश्वर ढकालज्यू, कञ्चन गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता ज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, आज कञ्चन गाउँपालिकाको यो खानेपानी, रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता यो समूहको समुद्घाटन यो कार्यक्रममा पाल्नुहुने हाम्रा मुख्यमन्त्रीज्यू, राष्ट्रिय सभा सदस्यज्यू, प्रदेश सभा सदस्यज्यूलाई म कञ्चन गाउँपालिकाको तर्फदेखि स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छु। वास्तवमा हाम्रो सुरक्षित खानेपानी हाम्रो मौलिक हक हो, यो संविधानमै उल्लेख भएको छ र कञ्चनवासीहरूमा यो मलाई लाग्छ सुरक्षित खानेपानी यो पहिलो हाम्रो उद्घाटन हुँदैछ र 6वटा हामीले बोर गरिसकेको छ, तर ओभरहेड टङ्की र वितरण प्रणाली सुरु भएको छैन। म आजका प्रमुख अतिथिज्यू र राष्ट्रिय सभा सदस्यज्यू र हाम्रो प्रदेश सभासदज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो छिट्टै हामी कञ्चनवासीले सुरक्षित खानेपानी उपलब्ध गराइदिनु हुन म अनुरोध कञ्चन गाउँपालिकाको तर्फदेखि म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा हाम्रो नैसर्गिक अधिकार, मौलिक अधिकार हामीले सुरक्षित खानेपानी, सफा खानेपानी मात्रै होइन, शुद्ध खानेपानी मात्रै होइन, अब सुरक्षित खानेपानी हामीले उपलब्ध हुनुपर्छ, हामीले पाउनुपर्छ। यो हाम्रो अधिकार हो र कञ्चनवासीहरूको तर्फबाट म यो माग राख्न चाहन्छु। र म थोरै हाम्रो मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित भएको बेला र हाम्रो राष्ट्रिय सभा सदस्यज्यू पनि उपस्थित भएको बेला र हाम्रो प्रदेश सभासदज्यू उपस्थित भएको बेला हामीले कञ्चन गाउँपालिकामा खानेपानी मात्रै होइन, सुरक्षित खानेपानी मात्रै होइन, हाम्रो सिँचाइको कुराहरूलाई पनि हामीले जोरदार माग गर्न चाहन्छौँ। हाम्रो गाउँपालिकाको तर्फबाट मध्य भागबाट कञ्चन नदी बगेको छ, पश्चिमबाट कोठी नदी बगेको छ, हामीले सिँचाइ गर्न पाएका छैनौँ। म तपाईँहरूको अगाडि माग गर्न चाहन्छु कञ्चन गाउँपालिकाको तर्फदेखि हामीले कहिले यहाँ सिँचाइ गर्न पाउँछौँ? यो अब आउने बजेटमा, प्रदेशको बजेटमा कञ्चन गाउँपालिकालाई यो कञ्चन नदीबाट सिँचाइ उपलब्ध होस्, म यो माग गर्न चाहन्छु। म एउटा माग गर्न चाहन्छु, कञ्चन गाउँपालिकाका जनताले, जो अव्यवस्थित सुकुम्बासी जनताले कहिले लाल पूर्जा पाउँछ, आज यो मञ्चबाट भनिदिन म अनुरोध गर्न चाहन्छु। हामीलाई कञ्चन गाउँपालिकाको प्रमुखको हैसियतले, उपप्रमुखको हैसियतले र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हाम्रा जनसमुदायले माग गरिराख्नु भएको छ, कहिले यहाँको लाल पूर्जा हामीले प्राप्त गर्छौँ भनेर क्वेसन गरिराख्नु भएको छ। यो मञ्चबाट हाम्रो आदरणीय हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ, यसको जवाफ आज दिन म अनुरोध गर्न चाहन्छु। मलाई खुसी लागेको छ, हाम्रो माननीय खिमलाल भट्टराईजीले अहिले भन्नुभएको छ, तपाईँहरूको विधेयक संसदमा पेश भइसकेको छ, सायद आज भोलिमा पास हुन्छ भन्नुभएको छ। हामीलाई यहाँ हामीले आश्वस्त तुल्याउन पर्यो। यो कञ्चन गाउँपालिकामा 65% अव्यवस्थित जग्गामा बसोबास गर्ने र सुकुम्बासी जनताहरूको ठुलो सङ्ख्या यहाँ रहेको हुँदा हामीले सबैले छिटोभन्दा छिटो हामीले लाल पूर्जा प्राप्त गर्न पाउनुपर्छ। हामी पनि अब यो राज्यबाट पाउने सुविधाबाट वञ्चित हुन हुँदैन। हामी तमाम यहाँका कञ्चनवासीहरूको माग हामीले यही छ, सबभन्दा ठुलो समस्याको रूपमा यो समाधान भयो भने हामी तपाईँहरूलाई सधैँ सधैँ सम्झनेछौँ। यो कञ्चनवासीको तर्फबाट म भन्न चाहन्छु।
लाज शरम केही छैन यार। पछाडिबाट एउटा नेपालमा चलेको सुपरहिट गीत बजाइदिए भनेर मोबाइल पठाइदिएको, मुन्नी तेरे लिए, डार्लिङ तेरे लिए, तेरा शाखा सन्तानका लिए, हाम्रा लिए। यही हो नेपालमा चलेको गीत। एकचोटि नेपालमा चलेको गीत यही हो भनेर ताली बजाउनुहोस् त। ओइ, यही हो गीत। काला गोरुलाई औँसु नपुन्ने। नेपालमा गीत यही चलेको छ अहिले। मलाई त घरिघरि लाग्छ यो साउन्ड सिस्टम पनि इन्डियाबाटै आएको हुनुपर्छ, मोदीको नुन खाएको हुनुपर्छ यो साउन्ड सिस्टमले। नेपालमा गीत खतरा खतरा चलेका छन् अहिले।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको। यस्तो गीत गाउँदा पनि जसले ताली बजाउन तिनका हातभरि लुतो आएर कनाउन परोस्। नेपालकै सुपरहिट गीत गाइरहेको छु। सालको पातको टपरी। यिनी मान्छेको छिटै बिहा हुने, नआत्तिनुहोस् न, टाइमिङमा, जे पनि टाइमिङमा है। सालको पातको टाइमिङमा दिदी, सालको पातको टप, अब गाउनुहोस् न झरम झरम। सालको पातको टपरी हुने हे बारै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बारै नलाम पछि हल्लैको। यो गीत सुनेकाले एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हेर्नुहोस् टेक्निसियन भाइ, पछाडि नेपालमा कुन गीत चल्या रहेछ अहिले बुझ्नुहोस्। हुन त बिचराको के दोष, उसले एउटा गाना बजाइदिन भन्यो, बजाइदियो। यहाँ सरकारमा बसेका त सबै इन्डिया तेलको नुनबाट बाँचिरहेका छन्, उसको के दोष? हाँसोलाई हाँसोको रूपमा लिनुहोला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला। म एउटा व्यङ्ग्यकारको रूपमा तपाईँको माझमा उपस्थित भएको छु। अघिबाटै कार्यक्रम अत्यन्तै मिठो चलाउने साथीले भन्नुभयो नक्कली आउँदैछ, नक्कली दानवीर आउँदैछ। के छ यहाँ सक्कली? बाटोघाटो हिँड्यो बाटो नक्कली, बजारमा चामल किन्न गयो चामल नक्कली, सरकारमा बस्ने नेता नक्कली, स्कुलमा पढाउन गयो छोरीबेटीलाई नजर लाउने मास्टर नक्कली। यहाँ के छ सक्कली? मलाई त घरिघरि लाग्छ यसको घरको बुढो पनि नक्कली छ। के छ सक्कली? यस्तो नक्कली नक्कलीको संसारमा हामीले एकजना त्यस्तो सक्कली भेट्टाएका छौँ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री यो समाजलाई परिवर्तन गर्न लागेको एउटा सक्कली मन्त्री भेटाएका लाग्छौँ। जोरदार ताली बजाइदिनुहोस् एकचोटि। कहाँ जानुभयो फेरि उता? ल उहाँ पनि नक्कली, खोइ त। यस्तो सक्कली सक्कली, यो हाम्रो खानेपानी सक्कली, यहाँको सरसफाइ सबै सक्कली, जोरदार ताली बजाइदिनुहोस्। उहाँलाई जो सुनामलाई भनेको थियो उहाँ चाहिँ हुनुहुँदैन, मै पनि। आजभोलि कलाकारहरूले ट्राफिकहरूलाई जहाँ पनि देख्यो, पुलिस प्रशासनलाई जहाँ पनि देख्यो, उहाँहरूलाई हिच्याउने घोच्याउने, उहाँहरूलाई बढी व्यङ्ग्य गर्ने, नकारात्मक सोच्ने गर्नुहुन्छ। मैले उहाँहरूलाई विषयवस्तु उठाएर एउटा उहाँहरूको पोजिटिभ, उहाँहरूको वास्तविक पीडा के हो त भनेर बुझेर लिएर आएको छु। एकचोटि हाम्रो ट्राफिक पुलिसहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। उहाँहरूको जिन्दगी कस्तो हुन्छ बुझ्नुहोस्। बिचरा ट्राफिक पुलिसहरूको जिन्दगी, बिहानै उठेर सुटबुट कसेर ड्युटी हिँड्यो, हातमा लट्ठी, मुखमा सेतो मास्क लाएर एउटा चोकमा बस्यो। सुरुको ड्युटी त खानपिन भएकै हुन्छ, टाठो बाटै हुन्छ। उहाँहरू गाडी ओर र पर गरेका हुन्छन्, कसैले लाइसेन्स लिएको हुन्न, कसैले बिलबुक लिएको हुन्न, छक्काको छक्कै हुन्छन्। सुरुको ड्युटी गाडी पास यसरी हुन्छ। जब 12 बज्छ हेर्नुहोस्, त्यो धुलाले सेतो मास्क पनि कालो हुन्छ, कालो मास्क पनि सेतो हुन्छ। न यताकाले गाडीले टेर्छ न उताकाले टेर्छ। त्यसपछिको उहाँको ड्युटी यस्तो हुन्छ। जब 2 बज्छ हेर्नुहोस्, नास्ता खाने टाइम पनि हुन्न, रोजर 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 भन्दा भन्दै ठिक्क हुन्छ, गलिसक्छ। त्यसपछिको ड्युटी। जब 4 बज्छ, जब 4 बजिसकेपछि ड्युटी सक्यो, अन्तिम अन्तिमको ड्युटी। अब शरीरमा केही देखिँदैन हेर्नुहोस्, धुलै धुलाले। यहाँ बुझ्नु पनि पर्छ, यसलाई एउटा व्यङ्ग्यको रूपमा मात्रै नभएर समाज परिवर्तनको रूपमा पनि लिनुहोला। उहाँहरूको अन्तिम ड्युटी शरीरले शिथिल भएर केही काम गर्न सक्दैन र पनि ड्युटी गर्न पर्छ। लाइसेन्सहरूले छक्काइरहेका हुन्छन्, बिलबुकहरूले छक्काइरहेका हुन्छन्। उहाँहरूको लास्ट ड्युटी के को सिटी बुझ्नुहोस्, सिटी त कहिलेकाहीँ मात्रै बच्छ हेर्नुहोस्। यस्तो कडा ड्युटी गर्ने पुलिस प्रशासन, विशेष गरेर ट्राफिकको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। उहाँहरू नै फेरि बिलबुक नबोकिन हिँड्ने, त्यही भएर ताली बजाइहाल्नुभयो।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। शुभकामना मन्तव्यका लागि प्रदेश नम्बर 5 का सभासद एवं प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
को
उपभोक्ता समूहको आज यो खानेपानी हस्तान्तरण समारोहका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यू, राष्ट्रिय सभाका सदस्य प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यू, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका खानेपानी डिभिजनको तर्फबाट उपस्थित हुनुभएका अतिथि महानुभावहरू, विभिन्न राजनीतिक पार्टीको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज म यो रुद्रपुर खानेपानी संस्था र यसका पदाधिकारी सबैलाई, उपभोक्ता साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि लामो समय लागेर आज हामीले निकै कठिन समयबाट सुरु गरेर आज यो कामलाई तपाईहरुले सम्पन्न गर्नुभएको छ। आगामी दिनमा यो खानेपानी मार्फत रुद्रपुरका सबै उपभोक्ताहरूले सफा खानेपानी, स्वच्छ खानेपानी खान पाउनुहुनेछ भन्ने कुरा म यहाँहरू राख्दै यो कामलाई सम्पन्न गर्ने सबै महानुभावहरूलाई म हार्दिक तथा बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा मान्छेको जीवनमा खानेपानी भनेको एउटा अत्यन्तै महत्त्वको कुरा हो। हामी स्वस्थ रहनको निम्ति, मानिस स्वस्थ रहनको निम्ति र मानिस लामो समय बाँच्नको निम्ति पानीको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका छ। आज यो खानेपानीले यहाँ स्वच्छ खानेपानी आज जुन जनतालाई उपभोग गर्ने गरी जुन यो काम सम्पन्न गरेको छ, यसमा हामी अत्यन्तै आज खुसी भएका छौँ। आज वास्तवमा यसले यहाँका सबै उपभोक्ताहरूको लागि, जनताको लागि यो एउटा खुसीको विषय रहेको छ। आगामी दिनमा यसले अझै धेरै काम गर्न बाँकी नै छ। अहिले आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने सन्दर्भमा यसका अध्यक्षजीले आगामी दिनमा यसले राखेका लक्ष्यहरूलाई राख्नुभएको छ, सम्भावनाहरूलाई राख्नुभएको छ, चुनौतीहरूलाई पनि राख्नुभएको छ। हामी सबै मिलेर ती सम्भावनाहरूलाई, ती चुनौतीहरूलाई पार गर्ने गरी अगाडि जानेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले वास्तवमा यो एक वर्षमा प्रदेशको विकासको निम्ति थुप्रै कामहरूलाई अगाडि सारेका छौँ। चाहे त्यो कृषिको क्षेत्रमा होस्, कृषिलाई प्राथमिकताका साथ अगाडि सारेर हाम्रो प्रदेशमा कृषिलाई महत्त्वका साथ अगाडि लगेर यहाँको कृषि क्षेत्रलाई, यहाँको कृषि भूमिलाई र कृषिसँग जोडिएका थुप्रै विषयहरूलाई पहिलो प्राथमिकता राखेर त्यो क्षेत्रलाई माथि नउठाइकन जनताको जीवनस्तर उठाउन सकिँदैन। त्यो क्षेत्रमा प्रगति नगरिकन मानिसलाई रूपान्तरण, मान्छेको आर्थिक अवस्थामा रूपान्तरण गर्न सकिँदैन भएर हामीले त्यो क्षेत्रमा अनेकौं अनेकौं योगदानहरू, अनेकौं त्यस्ता खालका मूल्यवान निर्णयहरू हामीले गरेका छौँ र प्रदेशभरिमा कृषिलाई त्यो महत्त्वका साथ हामीले उठान गरेका छौँ। जनताहरूको बीचमा समस्या पनि छ, जनताहरूको बीचमा विकासको एउटा चाहना पनि छ, विकास छिटो भइदियोस्, जनताको बीचमा समृद्धि चाँडो आओस् भन्ने आज तपाईँहरू सबैको बीचमा छ। कि तपाईँहरूले कहिले पूर्जा दिनुहुन्छ भनेर सोध्नुभएको छ। आज तपाईँहरूलाई जति आतुर छ, तपाईँहरूको जनप्रतिनिधिको हैसियतले मलाई पनि त्यति आतुर छु। म पनि मैले निर्वाचनमा तपाईँहरूलाई भनेको थिएँ, मैले यो कार्यकालमा तपाईँहरूलाई अव्यवस्थित बसोबासलाई, अव्यवस्थित जग्गालाई व्यवस्थित गर्न सकिनँ भने, हामीले तपाईँहरूलाई पूर्जा दिन सकेनौँ भने अर्को निर्वाचनमा हामी तपाईँहरूसँग भोट माग्न आउने छैनौँ भनेर हामीले भनेका थियौँ। आज पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, हामी कानुन बनाइरहेका छौँ, हामी विधेयकहरू निर्माण गरिरहेका छौँ। अब छिट्टै नै अर्को वर्षदेखि हामी अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गर्ने र जनताको बीचलाई, जनताहरूलाई पूर्जा वितरण गर्ने काम हामी अर्को वर्षदेखि वितरण गर्नेछौँ र हाम्रो कार्यकालमा तपाईहरुलाई जग्गाको मालिक बनाउनेछौँ भन्ने कुरा म यहाँ तपाईहरुको बीचमा राख्न चाहन्छु।
सभासद तथा प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका स्थायी कमिटिका सदस्य, प्रदेश नम्बर 5 प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय नेता शंकर पोखरेलज्यू, मञ्चमा रहनुभएका विशेष अतिथि माननीय भूमिश्वर ढकालज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, सबैमा म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जस्तो नाम त्यस्तो काम गर्नुपर्नेछ। खासमा यो कञ्चन गाउँपालिकामा यो कञ्चन गाउँपालिका भन्ने बित्तिकै एउटा सुन्दर नाम छ यो गाउँपालिकाको, कञ्चन भन्ने। यसलाई हरेक हिसाबले हामीले कञ्चन बनाउनु पर्नेछ, यसलाई विकसित गर्नुपर्नेछ। यहाँका तमाम समस्याहरू, धेरै गम्भीर समस्याहरू छन्, ती सबै समस्याहरूलाई समाधान गरेर हामीले यो कञ्चन गाउँपालिकालाई नाम अनुसारको गाउँपालिका बनाउनु पर्नेछ। त्यो कुरामा चाहे केन्द्र सरकार होस् वा प्रदेश सरकार वा गाउँपालिका, यो सबैले मिलेर हामीले आफ्नो जिम्मेवारी छुट्याएर यहाँका सबै समस्याहरूलाई समाधान गर्न लाग्नुपर्नेछ। मैले मेरो तर्फबाट भन्ने हो भने अथवा केन्द्र सरकारको तर्फबाट केन्द्रलाई आकर्षित गर्ने कुरा, यो गाउँपालिकामा योजनाहरू ल्याउने कुरा, समस्या समाधानमा केन्द्रित गर्नुपर्ने, जे जति समय दिनुपर्छ, जे जति काम गर्नुपर्छ, त्यसका लागि म आफू तयार रहेको कुरा मैले अनुरोध गर्न चाहन्छु। यसको साथमा यहाँका समस्याहरूको सन्दर्भमा अघि अध्यक्षज्यूले मन्तव्य दिने क्रममा राख्नुभयो, यहाँ सिँचाइको समस्या छ, यहाँ दुईटा नदी छ, त्यो नदीको बीच भागमा हामी बसोबास गरिरहेका छौँ। यो गाउँपालिका छ, कोठी नदी छ, कञ्चन नदी छ। हामीले यसलाई उपयोग गरेर वा अरू वैकल्पिक कुनै समाधानका उपायहरू छन् भनेदेखि पनि तिनलाई उपयोग गरेर यहाँको सिँचाइको समस्यालाई हामीले समाधान गर्नुपर्नेछ। त्यो काममा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो तीनवटै मिलेर कहाँबाट कसरी काम गर्नुपर्ने हो, हामीले त्यो योजना बनाउनुपर्छ। त्यसमा गाउँपालिकाले आफ्नो तर्फबाट पहल कदमी लियोस् र केन्द्र र प्रदेश सरकार लाग्ने कुरा मैले यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामी लाग्छौँ र केही वर्षभित्र नै एउटा अवधि छुट्याएर हामी यति सक्रियताका साथ लागौँ कि हामीले यहाँको सिँचाइको समस्यालाई समाधान गर्न सकौँ। त्यस हिसाबले लागौँ भनेर म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र आफ्नो तर्फबाट लाग्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। अब सिँचाइको समस्या यो कञ्चनमा हुँदैन भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा सुकुम्बासीको बारेमा यहाँ अघि कमरेड भूमिश्वर ढकालले पनि विचार राख्नुभयो। यहाँको गम्भीर समस्या हो। यहाँ जति पटक आएर भाषण गर्दा पनि यो विषयलाई हामीले छोएनौँ भन्दाखेरि यहाँको सबै समस्यालाई सम्बोधन गरेको हुँदैन। यो धेरै गम्भीर समस्या छ, सुकुम्बासी समस्या यहाँको मात्रै होइन, तराईका धेरै जिल्लाहरूको समस्या हो। यो एक हिसाबले भन्ने हो भने देशको समस्या हो। यो समस्यालाई समाधान गर्छौँ भनेर हामी चुनाव लड्दै गर्दाखेरि पनि हामीले भनेको हो, आज पनि हामी भन्छौँ। र अहिले कानुन बन्दैछ, भूमि व्यवस्था ऐनको बारेमा अहिले केन्द्रमा, केन्द्रीय संसदमा, सङ्घीय संसदमा छलफल भइराखेको छ, कानुन बन्दैछ र यो समस्याको समाधान हुन्छ। एकपटक नेपाली जनताको हातमा, सबैको हातमा लाल पूर्जा हुन्छ भन्ने कुरा म फेरि पनि यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। सुकुम्बासी समस्यालाई हामी समाधान गर्छौँ। सबै सुकुम्बासीहरू आफ्नो जग्गाको मालिक बन्नुहुन्छ, लाल पूर्जा यहाँहरूको हातमा आउँछ भनेर म फेरि पनि यो मञ्चबाट यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। यसमा तपाईँहरू ढुक्क हुनुहोला। अब केन्द्र सरकार भन्नुहोस् वा प्रदेश सरकार भन्नुहोस्, अहिलेको कानुनले जसलाई जे जिम्मेवारी दिन्छ, केन्द्र सरकार वा प्रदेश सरकार, यो लागेर यो समस्यालाई हामी समाधान गर्छौँ भन्ने कुरा म फेरि पनि यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। खानेपानी समस्याको बारेमा आज एउटा खानेपानी संस्थाको हामीले उद्घाटन गर्दैछौँ। यो धेरै राम्रो काम हामीले गरिरहेका छौँ। यहाँको उपभोक्ता समिति, यो समिति दिनानाथ आचार्य सहित यो समितिलाई म हार्दिक बधाई दिन चाहन्छु।
धेरै राम्रो गरी उहाँहरूले खानेपानी टङ्की वा वितरणको व्यवस्थापन मात्रै गर्नुभएको छैन, आफ्नो ठाउँलाई यो त्यसको परिसरलाई एउटा पार्कको रूपमा समेत विकास गर्नुभएको छ। बुद्धको मूर्ति त्यहाँ राख्नु भएको छ, एउटा रमणीय पार्कको रूपमा समेत उहाँहरूले विकास गर्नुभयो। यसको लागि म उहाँहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रशंसा गर्न चाहन्छु। यस्तै काम हामी सबै उपभोक्ता समितिहरूले गर्न सक्नुपर्छ र यहाँको खानेपानीको समस्या, यो खानेपानीको समस्यालाई पनि समाधान गर्नका लागि हामी लाग्नेछौँ। यो आज हामीले सम्पन्न गर्यौँ, हस्तान्तरण गर्दैछौँ। अब अरू पनि यो कञ्चन गाउँपालिका भित्रका खानेपानीका समस्याहरूलाई पनि समाधान गर्नका लागि हामी लाग्नेछौँ। केन्द्र सरकार वा प्रदेश सरकार जसलाई घचघच्याएर भए पनि, जहाँबाट भए पनि यो कञ्चन गाउँपालिका भित्रका सबै खानेपानीका समस्यालाई समाधान गर्नका लागि हामी लाग्नेछौँ भन्ने कुरा पनि यो सभा मार्फत म अनुरोध गर्न चाहन्छु। म यो क्षेत्रको विकासको लागि यहाँको जनताको हितमा उभ्याउने कुरामा म आफू पनि लाग्नेछु। हामी सबै यहाँका जनप्रतिनिधिहरू मिलेर यहाँको जनताको सेवामा समर्पित हुने र यहाँको विकासलाई अगाडि बढाउने अभियानमा हामी लाग्नेछौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले घचघच्याउनुहोस्।
यस सभ्य अनि भव्य समारोहका मुख्य आकर्षक बिन्दु प्रदेश सरकार प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शंकर पोखरेलज्यूलाई आफ्ना सान्दर्भिक भनाई साथै शुभकामना मन्तव्य राख्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजना हस्तान्तरण समारोहका अध्यक्ष तथा यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका राष्ट्रिय सभाका माननीय सदस्य तथा प्रमुख सचेतक खिमलाल भट्टराईज्यू, प्रदेश सभाका माननीय सदस्य तथा प्रमुख सचेतक भूमेश्वर ढकालज्यू, यस कञ्चन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू, खानेपानी डिभिजन लगायत यहाँ उपस्थित हुनुभएका राष्ट्रसेवक कर्मचारीहरू, उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण रुद्रपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको यस ठाउँमा आउँदाखेरि आजभन्दा झन्डै झन्डै 20 वर्ष पहिले तपाईँहरूको यो गाउँमा आएको सम्झना छ। त्यति बेला तपाईँहरूले मन पराउने रामनाथ ढकालजीको चुनाव प्रचारमा वक्ताको हैसियतमा म यो ठाउँमा आएको थिएँ र संयोग नै भन्नुपर्छ, आज हाम्रो बिचमा उहाँ हुनुहुन्न। उहाँले शिलान्यास गर्नुभएको खानेपानी आयोजना हस्तान्तरण गर्ने समारोहको अतिथिका रूपमा म सामेल हुने मौका पाएको छु। रामनाथ ढकालसँग मैले आफ्नो जीवनको लामो सहयात्रा र सहकार्य गरेका छु। त्यो विद्यार्थी कालदेखि राजनीतिक यात्रासम्म सहकार्य रह्यो। त्यस अर्थमा पनि उहाँको कर्मथलोमा आएर तपाईँहरूका बिचमा आफ्ना कुरा राख्न पाउँदाखेरि मैले दिवंगत रामनाथ ढकालप्रति सम्मान प्रकट गर्नुपर्छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अर्कोतर्फ यो निर्वाचन क्षेत्र हाम्रो प्रदेशका प्रमुख सचेतकजीको निर्वाचन क्षेत्र, त्यस अर्थमा पनि खानेपानी आयोजनाहरूको हस्तान्तरण समारोहमा म आजसम्म सामेल भएको छैन। यो पहिलो घटना हो, किनकि प्रमुख सचेतकजीले जानुपर्छ भनेर आग्रह गर्नुभयो, म तपाईँहरूका बिचमा आएको छु। र यहाँ आइसकेपछि मैले तपाईँहरूका बिचमा जे कुराहरू सुन्ने मौका प्राप्त गरेँ, वास्तवमा यो एउटा सफल आयोजनाका रूपमा अगाडि बढ्दैछ र यसले आफ्नो कार्यक्षेत्र विस्तार गर्नका लागि नयाँ डिपिआर पनि तयार गरिसकेको छ भन्ने कुरा सुन्दाखेरि तपाईँहरूको आत्मविश्वास र तपाईहरुको मेहनतलाई म सम्मान गर्न चाहन्छु। र पिउने पानी भनेको चाहिँ वास्तवमा भन्ने हो भने जीवनको अभिन्न अङ्ग हो। पानी छ त जीवन छ, पानी छैन त जीवन छैन। त्यस अर्थमा हामीले जनतालाई पिउने पानी उपलब्ध गराउने कुरालाई सबभन्दा प्राथमिकताको विषय बनाएका छौँ। प्रदेश सरकारको तर्फबाट हामीले 5 वर्षभित्र हाम्रो प्रदेशका सबै जनताको घर दैलोमा धारा पुर्याउने भनेका छौँ र अर्को 5 वर्षभित्र प्रशोधित पानी पुर्याउने भनेका छौँ। किनकि पानी पुगेर मात्रै हुँदैन, शुद्ध पानी पनि चाहिन्छ। त्यस अर्थमा सुरुमा सबैका घरमा धारा पुर्याउने, त्यसपछि प्रशोधित पानी पुर्याउने प्रदेश सरकारको लक्ष्य रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो वर्ष हामीले पिउने पानीका क्षेत्रमा धेरै काम गर्ने मौका पाउन सकेनौँ, किनकि हामीसँग प्राविधिक जनशक्ति पनि समयमा हस्तान्तरण हुन सकेन र प्रदेश सरकारलाई केन्द्र सरकारका तर्फबाट यति धेरै आयोजनाहरू हस्तान्तरण गरियो कि बजेट अत्यन्त न्यून रह्यो। र हामीले केन्द्र सरकारलाई भनेका छौँ, हामी अधुरा आयोजनाहरू कार्यान्वयन गर्न चाहन्छौँ। अर्को वर्षदेखि हामीले पिउने पानी उपलब्ध गराउने कुरालाई प्रदेश सरकारको बजेटको प्राथमिकताको विषय बनाउनेछौँ। त्यस अर्थमा हामीले छोटो अवधिमै प्रदेशका जनताका बीचमा पिउने पानीको समस्या समाधान गर्ने कुरालाई प्राथमिकताको विषय बनाएर अगाडि बढ्न खोजिराखेका कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। बाटाघाटा त बन्छन्, पुल पुलेसा बन्छन्, बिजुली बल्छन्, तर जनताको घरमा बल्न सकेन भने त्यसको केही अर्थ हुँदैन। जनताको जीवनमा परिवर्तन ल्याउने कुरालाई प्रदेश सरकारले प्राथमिकताको विषय बनाएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले हाम्रो प्रदेशको विकासको कुरा गर्दाखेरि त्यसको जग कृषि हो भन्ने मान्यतालाई अगाडि बढाएका छौँ। हुन त अहिलेसम्म हाम्रो तरिका के छ भन्दाखेरि खेतीपाती गर्ने पुरानो तरिका छ, परम्परागत तरिका छ। हामी आधुनिक तरिकाबाट खेती गरिरहेकै छैनौँ। अहिलेसम्म हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि नयाँ पुस्ता खेतीपातीबाट भाग्दैछ, पुरानो पुस्ता परम्परागत तरिकाबाट बाहिर निक्लन चाहेकै छैन। र मैले के भन्ने गर्छु भन्दाखेरि पुरानो तरिकाको खेतीपाती भनेको पैसा नचाहिने जमानाको खेतीपाती हो। आजको जमाना पैसा बिना नचल्ने जमाना आइसक्यो। त्यस्तो अवस्थामा पैसा नचाहिँदाको जमानाको खेतीपाती गरेर अब जीवन उँभो लाग्न सक्दैन। त्यस अर्थमा खेतीपातीका तरिकाहरूमा परिवर्तन ल्याउनु जरुरी छ। प्रदेश सरकारले कृषिको आधुनिकीकरण, कृषिको व्यावसायीकरण, कृषिको यान्त्रिकरण, कृषिको बजारीकरण गर्ने कुरालाई कृषि विकासको रणनीतिका रूपमा अगाडि बढाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी पालिकाहरूसँग मिलेर चाहिँ आधुनिक कृषिको अभियान अगाडि बढाउने पक्षमा छौँ, जसले जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सक्छ। त्यस मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले कृषिमा जति जनता सामेल छन् सबै कृषिमा सामेल भइरहनु पर्दैन, यदि मेसिन प्रयोग गर्ने हो भने, औजार प्रयोग गर्ने हो भने। त्यसपछि बाँकी बचेका मान्छेलाई देशभित्रै रोजगारी दिने हिसाबले औद्योगिकरणको आवश्यकता पर्छ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो सरकार भनेको मौसमी सरकार होइन, 5 वर्षका लागि बनेको सरकार हो। पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, चौथो वर्ष के गर्ने भन्ने सबै योजना बनाएर अगाडि बढेको सरकार हो। चुनावका बेलामा फेरि जनताका बिचमा आउँदाखेरि वृद्ध भत्ता 5000 पुर्याउँछौ भन्थ्यौ, खै पुग्या भन्न पाइने नै छैन, बढिसकेका हुनेछ। हाम्रो खिमलालजीले बारम्बार भन्ने गर्नुहुन्छ, यो अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या हल गर्न सक्ने जति समस्या हल भइसकेका हुनेछ। अब फेरि के हुन्छ भने राज्यले त दिनी दिइहाल्ने रहेछ भनेर जङ्गल फाँड्न हिँड्यो भने त गर्दैन। यो त कस्तो चलन छ भन्दाखेरि सित्तैमा पाइन्छ भनेपछि पाएको बेचिदिइहाल्ने, फेरि जङ्गल फाँड्न जाने खालको चलन पनि छ। त्यो थाहा पायो भने त जरिमाना समेत तिराउने कानुन ल्याउँछ। त्यस अर्थमा राज्यको सम्पत्ति चाहिँ बाँडिएर एक प्रकारले भन्ने हो भने अब वर्षभरि मेहनत गर्ने मान्छेले जति कमाउँछ सुकुम्बासीका नाममा जग्गा ओगटेर दर्ता गराएर त्योभन्दा छिटो छिटो कमाएर फेरि अर्को ठाउँ सुकुम्बासी बन्न जाने हो भने त्यस्तो चिजलाई सरकारले प्रोत्साहित गर्ने पक्षमा छैन। एकपटकका लागि मौका दिन्छ, त्यस पछाडि फेरि चाहिँ आफ्नो सम्पत्ति जोगाउन नसकेर फेरि खोरिया खन्न हिँड्नेहरूका लागि जीवनमा त्यस्तो मौका कहिले आउने छैन। बुद्ध हुन्छ। एकपटक मौका दिने हो, सधैँका लागि होइन। सधैँ पाइन्छ कि भन्ने ठानेको छ भने त्यो भ्रमबाट मुक्त हुँदा हुन्छ। एकपटक मौका सरकारले दिने योजना बनाएको छ, एकपटक हामी मौका दिन्छौँ, फेरि आफूले पाएको जग्गा बेचेर फेरि जङ्गल फाँड्न जाने कुरा चाहिँ किमार्थ स्वीकार्य हुँदैन। त्यस पछाडि यो विषय सधैँका लागि अन्त्य हुन्छ। यो उपभोक्ता समूहले झन्डै झन्डै 12-15 करोडको सम्पत्ति प्राप्त गरेका छ। यो 12-15 करोडको सम्पत्तिलाई राम्रो ढङ्गले परिचालन गर्ने हो भने भविष्यमा योजना विस्तार गर्ने स्रोत पनि यहीँबाट जन्मिन्छ। मर्मत गर्ने कुराका सन्दर्भको बारेमा पनि कुनै अप्ठ्यारो हुँदैन। सुरुका दिनहरूमा मर्मत सम्भारका खर्चहरू कम हुन्छन्, त्यति बेला आम्दानीमा जोड दिने। जति समय घर्किँदै जान्छ मर्मतको खर्च बढ्दै जान्छ, त्यसपछि फेरि आम्दानी गरौँला भनेर भन्यो भने गाह्रो हुन्छ। सुरुको अवधिमा तपाईँहरूले चाहिँ आम्दानी गर्ने कुरालाई ध्यान दिनुभयो भने त्यो बचतबाट चाहिँ पछाडिका सङ्कटहरू पुरा गर्न सकिन्छ र हात फैलाउनु पर्दैन। र ठुलै सङ्कट आइहाल्यो भने सहयोग गर्ने प्रदेश सरकार छँदैछ। भोलि कुनै विपत्ति आइहाल्यो, भैँचालोको कारणले गर्दाखेरि ट्याङ्की नै ढलिहाल्यो, अप्ठ्यारै परिहाल्यो, त्यस्तो अवस्थामा प्रदेश सरकार चाहिँ हाजिर भइहाल्छ, चिन्ता गर्नु पर्दैन। र सामान्य व्यवस्थापनको काम तपाईँहरू आफैले गर्नुपर्छ। त्यही भएर चाहिँ राज्यको लगानी तपाईँहरूलाई जिम्मा लगाइदिएको छ। लगानी राज्यले गर्यो, ठुलो लगानी, तर तपाईँहरूलाई हस्तान्तरण गरिदियो। राज्यको सम्पत्ति समितिलाई हस्तान्तरण गरेको छ। के विश्वासमा त भन्दाखेरि राज्यले चलाउने भन्दा तपाईँहरूले राम्ररी चलाउनुहुन्छ भन्ने विश्वासमा। किन भन्दाखेरि यो खानेपानी त तपाईँहरूको आफ्नै हो नि त। तपाईँहरूले सबभन्दा नजिकबाट यसलाई माया गरेर चलाउनुहुन्छ, यसलाई सुरक्षित बनाउनुहुन्छ, जनतालाई सहज ढङ्गले सेवा दिनुहुन्छ भन्ने अर्थमा राज्यले आफ्नो सम्पत्ति तपाईँहरूलाई हस्तान्तरण गरेको छ। यो जिम्मेवारी पुरा गर्ने कुराहरूमा तपाईँ सफल हुनुहोस्, यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै बीचमा प्रदेश 5 का सभासद एवं प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यू पनि जाने कुरा हामीलाई जानकारी दिनुभएको छ। समयको अभाव छ भन्नुभएको छ। उहाँलाई पनि मायाको चिनो दर्शक महानुभावहरू ताली चाहिँ बजाइदिनु होला। हामीले डिभिजन कार्यालयका कर्मचारीज्यूहरूलाई सम्मान गर्दैछौँ यति बेला। ताली पनि बजाइदिनु होला आदरणीय दर्शक महानुभावहरू। हुन त हामी थोरै हुँदै गइरहेछौँ, त्यही पनि ताली बजाउनु भयो भने धेरै सुनिन्छ। यसै बीचमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देहीका इन्जिनियर कुलदेव श्रेष्ठज्यूलाई अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देहीका इन्जिनियर युवराज भट्टराईज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पाण्डेज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देहीका प्रशिक्षक प्राविधिक ईश्वरी प्रसाद आचार्यज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देहीका प्राविधिक रुद्र गेवालीज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, घर जाने क्रम यहाँहरूको जारी छ। रूपन्देहीका प्राविधिक नित्यानन्द पन्थीज्यूलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय सभाका सभासद तथा प्रमुख सचेतकलाई हामीले मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। त्यसमा गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीज्यूलाई पनि मायाको चिनो प्रदान गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा सिंह छेत्रीज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हरिनारायण चौधरीज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।